Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी यो श्रृङ्खलाको 52औं एपिसोडमा छौँ। बजेट आएको छ यति बेला, जेठ 15 गते सङ्घीय सरकारको बजेट आएको छ र बजेटबारे विविध खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। हाम्रा विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूले आफ्नो अनुकूलका व्याख्याहरू गरिरहनु भएको छ। तर यो जटिल परिस्थितिमा आएको बजेटलाई हेर्ने दृष्टिकोण समान भइदिएको भए हुन्थ्यो भन्ने चाहना सबैको पनि छ। हाम्रो आजको विशेष छलफल पनि यसैमा केन्द्रित हुनेछ। आज हामीसँग प्रतिनिधि सभाको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालजी हुनुहुन्छ। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा। त्यसै गरी हामीसँग आज नेपाल निर्माण व्यवसायी महासङ्घ, जो नेपालका निर्माण व्यवसायीहरूको छाता संस्था पनि हो, त्यो महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ रवि सिंहज्यू। म आजको छलफल रवि सरबाटै सुरु गरेँ। यो अहिले सङ्घीय सरकारले जेठ 15मा ल्याएको बजेट हेर्ने हो भने अहिलेको बजेटलाई तपाईँले सूक्ष्म ढङ्गले, मिहिन ढङ्गले हेर्दाखेरि निर्माण क्षेत्रमा कस्तो प्रभाव पार्ने खालको बजेट छ?
सामान्यतया अब विकास निर्माण खर्च चाहिँ हरेक वर्ष वृद्धि हुँदै जानुपर्ने, त्यो अनुसार केही पूर्व विकास निर्माणको खर्चहरूमा चाहिँ अब कटौती भएको छ, लगभग 12-13% विकास निर्माणको खर्चहरू कटौती भएको छ। त्यो कटौती हुँदा हुँदै पनि अहिलेको परिस्थितिमा बजेटलाई चाहिँ सङ्कुचन गर्नुपर्ने र एक्ज्याक्ट यो खर्चै गर्नको लागि पनि ल्याएको छ 3.5 खर्ब 52 अर्ब भने, र योलाई खर्च गर्ने आफ्नो क्षमताको विकास गर्यो भने यसले चाहिँ राम्रो दिशा लिन्छ। अब सबै मात्र
जस्तो रवि सर, हिजोको दिनमा हामी खर्चै गर्न सकिरहेका थिएनौँ होइन, 30-40% खर्च गर्न सकेका थिएनौँ।
हजुर,
त्यो खर्च नगर्ने बजेटको हिसाब नगर्दाखेरि पनि आज यो 13% घट्नु भनेको त यो त कार्यान्वयन हुने 100% इम्प्लिमेन्ट हुने हो भने त्यो त राम्रो कुरा हो नि।
त्यही त यो बजेटको चाहिँ कम्तीमा पनि 90% खर्च गर्न सक्यौँ भने हामीले यो बजेट चाहिँ सफल बजेट भनेर मान्नुपर्छ। तर यसमा चाहिँ जुन बजेटको सोर्सहरू चाहिँ छ नि, सोर्सहरूमा पनि अलिकति के भन्छ प्रत्याभूति छैन। यो अब लगभग 3 खर्ब रुपियाँ वैदेशिक ऋणको कुरा छ, अनि त्यसपछि आएर उसमा के भन्छ आन्तरिक ऋण उठाउने कुराहरू पनि छ। यो सबैले गर्दाखेरि यसको लागि कतिको सफल हुन्छ भन्ने कुरा र अनि साधारण खर्च पनि 9 खर्बको साधारण खर्च पुर्याउनलाई जुन हाम्रो राजस्व उठ्ने कुरा छ, त्यो राजस्व पनि राजस्व उठेर पनि त्यो पूर्ति होला जस्तो मलाई चाहिँ लाग्दैन।
हुन्छ अध्यक्ष, म अर्थ समितिका सभापति हुनुहुन्छ कृष्ण दाहालज्यू, यहाँतिर जान चाहेँ। यो बजेटलाई कसरी लिनु भएको छ सर? तपाईँको समितिले कसरी ल्याएको छ?
कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रमा समेत जुन सङ्कुचन पैदा भएको छ, त्यो सङ्कुचनलाई हेरेर यो बजेट चाहिँ नि यथार्थमा आधारित भएर आएको छ। अब हाम्रा चाहनाहरू, जनताका चाहनाहरू, इच्छाहरू तीव्र थिए, तीव्र विकासको गतिमा राष्ट्र अगाडि बढ्दै पनि थियो। यही बिचमा कोरोना महामारीको कारणले गर्दाखेरि हाम्रा प्रयासहरू खुम्चिनु पर्ने अवस्थामा गएको छ।
डाक्टर दिनेश देवकोटासँग म जान्न चाहेँ, यो बजेटले हामीलाई कहाँ पुर्याउँछ? हाम्रा सपना, हाम्रा इच्छा, जनइच्छा, जनचाहनालाई पूर्ति गर्ने सन्दर्भमा यो बजेट कतिको सहयोगी हुन्छ?
पहिलो कुरो कोरोनाको लागि लड्नको लागि कोरोना उन्मुक्त नेपाल बनाउने भन्ने सम्मान्य राष्ट्रपतिजीको नीति कार्यक्रमबाटै आएको थियो र सरकारको नीतिले सायद सबैलाई हामीलाई थाहा थियो कोरोनाकै लागि पहिलो फोकस पर्छ भनेर। दोस्रो कुरो हिजोका कामहरूलाई कन्टिन्युटी गर्नुपर्छ भनेर हामी डेभलपिङ कन्ट्रीमा रूपान्तरण हुने कुरा 2022सम्मको त्यसलाई पनि मार्गनिर्देश छ र त्यसपछि अनि त्यसपछि गएर हामी विकासोन्मुख राष्ट्रको रूपमा चाहिँ अगाडि बढ्ने कुराहरू जुन लङ टर्म कमिटमेन्टलाई हिजो दसौँ 15 वर्षदेखि हामीले कन्टिन्यू गरेर आएका कुरालाई कन्टिन्यू दिनुपर्छ है भन्ने हिसाबले मार्गनिर्देश थियो। र अहिले आएर बजेटलाई तपाईँले हेर्नुभयो भने त्यो यथार्थ धरातलमा रहेर जे मार्गनिर्देश थियो त्यसलाई लिङ्केज गरेर बजेट आएको छ। र त्यसमा पनि विशेष गरी बजेटले दुई तिनवटा कुराहरूलाई क्लियर साथ अगाडि ल्याउनु खोजेको छ। एउटा एक नम्बरमै भनौँ न बजेटको उद्देश्यमा के छ भने सङ्क्रामक रोगहरूसँग लड्ने, कोरोना लगायतको रोकथाम, स्वास्थ्यका कुराहरू यसले चाहिँ दिशानिर्देश गर्न खोज्यो र शीघ्र आर्थिक पुनर्स्थापनको कुरा गर्यो। त्यसमा निर्माण व्यवसाय पनि पर्छौँ, कृषि पनि पर्छौँ, उद्योगीहरू पनि पर्छौँ, पर्यटन पनि पर्छौँ, सबै पर्छौँ। र एउटा शीघ्र पुनर्स्थापनको कुरा गर्यो। र तेस्रो कुरा तपाईँलाई मैले भनौँ, नागरिकको मौलिक अधिकारका कुराहरू छन्। त्यसमा पनि समाजवादी अर्थतन्त्र निर्माण गर्नुपर्ने संवैधानिक व्यवस्था, यसलाई निर्देश गर्ने गरी उद्देश्यमा क्लियर छ। र अझ के छ भने सामाजिक हिसाबले स्वाधीन र चाहिँ जुन एउटा हाम्रो चाहिँ अर्थतन्त्रलाई अगाडि लैजाने भन्ने कुरो मेरो विचारमा उद्देश्यले स्पष्टता रूपमा राख्यो। र प्राथमिकताको हिसाबले तपाईँले हेर्नुभयो भने एक नम्बरमा मान्य सभापतिज्यूले भनिसक्नु भएको छ, एक नम्बरमा स्वास्थ्यलाई नै राख्यो। भला मेरो हिसाबले भन्नु छ भने हिजो 68 अरब भएको स्वास्थ्यको बजेट 90 अरबले पुग्छै पुग्दैन, त्यो पनि छलफल गरौँला। तर पहिलो कुरो स्वास्थ्यलाई राख्यो। दोस्रो कुरो कोरोना मुक्त नेपाल बनाउँदाखेरि कनेक्टिभिटीहरू बिग्रिएका छन्, जस्तो कृषिमा कनेक्टिभिटी बिग्रिया छ, उद्योगमा बिग्रिया छ, तपाईँको के भन्दाखेरि भने निर्माण व्यवसायिकहरूको काममा जान सक्नु भएको छैन, त्यहाँ कनेक्टिभिटी बिग्रिया छ। यसलाई जोड्ने पुनर्स्थापन गर्ने कुरा प्राथमिकीकरणमा छ। र तेस्रो कुरो के हो भने नागरिकको रोजगारीलाई यसले प्रबल रूपमा ल्याउन खोजेको छ। 25औं 30औं लाख मान्छेहरूलाई कसरी रोजगारीमा लैजान सकिन्छ भन्ने बारेमा यसले मार्गनिर्देश गर्न खोजेको छ।
अहिले चाहिँ यो भौतिक पूर्वाधारमा चाहिँ जुन खालको बजेट आएको छ त्यसमा चाहिँ अध्यक्षले पनि भन्नुभयो यदि कार्यान्वयन हुने हो भने त्यसको जटिलता छैन भनिरहँदा यसको स्रोतमा जुन आशंका छ नि, अहिले निजी क्षेत्रले पनि यो यसप्रति आशंका गरिरहेको छ, विपक्षीले पनि प्रतिपक्षीले पनि आशंका गरिरहेको छ, यो बजेट हल्लामुखी भयो, कार्यान्वयन हुँदैन, देशलाई ऋणको भारी बोकाउने खालको भयो र जुन यति बेला विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण देखिएको छ यो बेलामा पनि वैदेशिक ऋणको सहयोगको अपेक्षा गर्नु यो चाहिँ सही विश्लेषण होइन भन्ने खालको आवाज आइरहँदाखेरि डाक्टर साहबको भनाइ चाहिँ के रहन्छ?
मेरो भनाइ स्पष्ट के छ भने प्रतिपक्षीले के भन्नुभयो भन्दाखेरि हिजो हामीले 11 खरबको चाहिँ राजस्व उठाउने लक्ष्य राखेकोमा अहिले मलाई लाग्छ 17.5 खरबको बजेटको सिलिङ राष्ट्रिय योजना आयोगले दिएको थियो। फागुनको जस्तो स्थिति भएको भए हामी 17-18 खरबको बजेट लिएर आउँथ्यौँ। फागुनको जस्तो स्थिति भएको भए, फागुन पछिको कोरोनाको स्थितिले गर्दा मुलुक र विश्व अप्ठ्यारोमा छ। तर जहाँसम्म रिसोर्सको कुरा छ, यो वर्ष 11 खरबको राजस्व उठाउँछु भन्ने अर्थमन्त्रीले अब आउने वर्ष चाहिँ मैले जम्मा 8 खरबको मात्रै राजस्व उठाउँछु है भनेर भनिरहनु भएको छ। भनेपछि यथार्थ धरातलमा छ। र अब वैदेशिक सहायता र ऋणको कुरा जहाँसम्म कुरा गर्नुभयो, मलाई के लाग्छ भने मल्टिल्याटरल डोनर एजेन्सीसँग, एडिबी, वर्ल्ड ब्याङ्कसँग, उनीहरूसँग प्रतिबद्धता गरेका पैसाका कुरा आउने कुरामा कुनै शङ्का गर्न जरुरी छैन। तर बाइल्याटरल अर्गनाइजेसनहरू, चाहे त्यो डेनिडाबाट आउने पैसा डेनमार्कको होस्, युएसएडको पैसा अमेरिकाको होस्, अथवा जिटिजेडको पैसा जर्मनीको होस्, अथवा युकेएडको पैसा युकेको होस्, उहाँकै विशिष्ट परिस्थितिको कारणले गर्दा केही सङ्कुचन आउँछ कि भन्ने कुरामा कसैले चाहिँ शङ्का उपशङ्का गरिरहेछ भने त्यसलाई मैले यथार्थमा के लाग्छ भने वैदेशिक ऋणको स्रोतको ग्यारेन्टी भएर र आर्थिक हिसाबले राष्ट्रिय लोनको कुरा पनि छ यहाँ। राष्ट्रिय लोनमा हामीले 179 खरब जतिको चाहिँ जुन एउटा लक्ष्य गरेका छौँ, 2 खरब जति भनौँ न, 3 2 5 खरब जतिको जुन लोनको कुरा छ, हामीले के छ भने यो वर्ष उठाएको राजस्वको आधारमा अर्को वर्ष चाहिँ के हो भने ऋण प्रवाह गर्ने हो। त्यसको लागि अहिले जिडिपीको 25-30% पनि हामी ऋणलाई चाहिँ अहिलेसम्म उपयोग गरेका छैनौँ र एउटा विशेष परिस्थितिमा यो ऋणहरूको सम्भावना छ।
रवि सर, तपाईँहरूले बजेट आउनुभन्दा अगाडि थुप्रै पटक चाहिँ भेटघाट गर्नुभएको छ, विभिन्न व्यक्तित्वहरूसँग बजेटसँग जोडिएका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाट गरेर आफ्ना मागहरू पेश गर्नुभएको थियो। त्यसमा चाहिँ कतिपय मागहरू परेका, जस्तो पुनर्कर्जाको विषय भयो होइन, यी लगायतका केही कुराहरू आएका छन्। तपाईँहरूले माग गरेका अनुसार के आयो, के के आयो, त्यसले कति सहज बनायो र के के कुराहरूलाई चाहिँ सरकारले यो बजेटमा सम्बोधन गर्न सकेन?
अहिलेको बजेटले हामीलाई सम्बोधन गरेको भन्दा 1 खर्बको पुनर्कर्जामा चाहिँ निर्माण उद्योगलाई पनि समावेश गरेको जस्तो मैले बुझेको छु। अब त्यो हाम्रो निर्माण उद्योगमा 341 अर्ब रुपियाँ हामीले ब्याङ्कबाट कर्जा लिएको छौँ। अब हामीले चैत्रदेखि लकडाउनको स्थितिमा गर्दाखेरि हाम्रो कामहरू लगभग 95% कामहरू ठप्प छ। हामीले अब साउनदेखि कोरोना छ होइन कि साउनदेखि कोरोना हुँदा हुँदै हामीले कसरी अब आर्थिक गतिविधिलाई अगाडि बढाउने, कसरी उद्योग धन्दालाई चलाउने, कसरी विकास निर्माणको कामहरू गर्ने, कसरी जनजीवनलाई सामान्य गर्ने भन्नेतिर सोचेर जानुपर्छ जस्तो लाग्छ। हामी निर्माण उद्योगीहरू हामी तयार छौँ मुलुकलाई गतिशील बनाउन, चलायमान गराउन, विकास निर्माणको काममा अगाडि बढ्नलाई हामी कोरोना सँगसँगै जान तयार छौँ। तर त्यसको लागि चाहिँ नेपाल सरकारले इन्सेन्टिभ दिनु पर्यो। निर्माण उद्योगलाई नै अब सञ्चारित हुनलाई कम्तीमा पनि 40 देखि 50 अर्ब रुपियाँ चाहिँ आवश्यक पर्छ। अब त्यसको लागि सरकारलाई हामीले एउटा वे आउट पनि दिएका थियौँ। त्यो के भन्दाखेरि हामीले अहिलेसम्म निर्माण कार्य गरेको वर्क डन भ्यालुको 5% रिटेन्सन मनी हरेक बिलमा कट्टा गरेर राखिएको हुन्छ। त्यो पैसा सरकारले पनि प्रयोग गर्दैन, त्यो हामीले काम सम्पन्न गरेपछि हामीलाई नै फिर्ता गर्ने पैसा हो। त्यो लगभग 400 खरब रुपियाँको हाम्रो वर्क डन भ्यालुको चाहिँ रकम रहँदाखेरि 20 अर्ब जति पैसा चाहिँ हाम्रो सरकारको खातामा रहेको छ। त्यो पैसा हामीलाई फिर्ता गर्यो भने त्यो पैसाबाट 20 खर्ब रुपियाँ नेपाली निर्माण उद्योगमा आयो भने त्यो हाम्रो इकोनोमीलाई सञ्चारित गर्छ र बाँकी 30 खर्ब रुपियाँ चाहिँ हामीले अन्य स्रोतबाट जगेडा जो गर्न सक्यौँ र हामीलाई दिएको पुनर्कर्जा, जुन पुनर्कर्जा दिइने भनेको छ 5% ब्याजमा, र त्यो 5% ब्याजमा पुनर्कर्जाहरू दियो भने हामी चाहिँ अब दसैँ पछाडि पूर्ण रूपमा काममा सञ्चालित हुन सक्छौँ।
हुन्छ अध्यक्ष, म यही विषयमा म संसदीय समितिका सभापति कृष्ण दाहाल सर हुनुहुन्छ।
त्यो कुरालाई सरकार।
जस्तो यो धरौटीको पैसा भनेको त सरकारको सञ्चित कोषमा रहन्छ होइन, त्यो मलाई लाग्छ तपाईँको बजेट बनाउँदाखेरि पनि त्यो रकमलाई बन्डा गरिँदैन होइन, त्यो सञ्चित कोषमै रहन्छ भनेपछि त्यो कोषलाई चलाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
जहाँसम्म विभिन्न कोषहरूको कुरा छ, अब हाम्रा कोषहरू चाहिँ त्यसै आइडल बसिराख्ने, हाम्रा व्यवसायीहरू चाहिँ खुम्चिएर बस्नुपर्ने, आफ्ना क्षमता चाहिँ आर्थिक कारणले गर्दाखेरि अगाडि ल्याउन नसक्ने परिस्थिति बन्छ भने ती धेरै प्रबन्धहरू मैले रविजीले भने जस्तो गरी हाम्रा कोषहरूले पुग्दैनन्, हाम्रो यो रिफाइनेन्सिङको उसले पुग्दैन भने, पुनर्कर्जाको व्यवस्थाले पुग्दैन भने कोषहरू फिर्ता गर्नेतर्फ पनि सरकार लाग्नुपर्छ। त्यसको निम्ति सरकारबाट मात्रै सम्भव छैन, नियम कानुन बाधाको रूपमा रहन्छन् भनेदेखि ती कानुनहरू परिवर्तन गर्नको निम्ति सरकारले ती कानुनहरू ल्याउनु पनि पर्छ र यो संसद चाहिँ त्यसको निम्ति सहयोगी पनि हुन्छ।
डाक्टर दिनेश देवकोटातिर जान चाहेँ। डाक्टर साहब, अघि रवि सरले जुन भन्नुभयो, हाम्रो कृष्ण दाहाल सरले भन्नुभयो, त्यो सञ्चित कोष थैलीमा बाँधेर राखी किन रहने, त्यो थैलीको पोको चाहिँ त्यो मुख चाहिँ खोलिदिए हुन्छ भन्ने खालको आशय निजी क्षेत्रको छ होइन। त्यो उहाँहरूकै धरौटी बापतको पैसा हो, सरकारले त्यो भण्डा पनि गर्न सक्दैन, भोलि उहाँहरूलाई फिर्ता गर्नुपर्ने पैसा हो, त्यसलाई चाहिँ अहिले चलाउन यो सङ्कटको बेलामा भन्नु निजी क्षेत्रको यो
अर्थमन्त्रीले बजेट ल्याउँदाखेरि 7% जिडिपीको ग्रोथ रेट भनिरहँदाखेरि एजुम्सन चाहिँ के छ भने राम्रो परिस्थिति सिर्जना हुन्छ है भन्ने मनसायबाट बजेट आएको छ मात्रै मैले क्लियर गर्न चाहेँ। एउटा कुरा रवि सरले भन्नुभएको कुरोमा म एक दुईवटा कुराहरू अलिक क्लियर गर्न चाहन्छु। तपाईँहरूको समस्याहरू नि 5% रिटेन्सन मनी किन राख्न पर्यो हो भन्दाखेरि मैले बुझेको 5% रिटेन्सन मनीको तपाईँ रनिङ बिल लिँदै जानुहुन्छ, रनिङ बिलबाट केही कामहरूलाई करेक्सन गर्न पर्यो भने त्यो रिटेन्सन मनीले प्रयोग गर्न सकियोस्, ठेक्का बिचमा कसैले लिएर नभागोस्, कसैले केही नगरोस् भनेर हो। त्यो त सरकार र तपाईँहरूसँग बसेर मलाई चाहिँ एउटा सामञ्जस्यको साथ हामीले कुरा गऱ्यौँ भने यो रिटेन्सन मनीसँग राखिएको जुन 50 अरब पैसा जुन तपाईँले इन्डिकेट गर्नुभयो, मलाई लाग्छ यो ठुलो कुरा छैन। यो चाहिँ कामको ग्यारेन्टी तपाईँहरूले गर्ने, सरकारलाई आश्वस्त पारेपछि सरकारले त्यो पैसालाई प्रयोग गर्न सक्ने गरी मलाई लाग्छ तपाईँहरूलाई दिन पनि सक्छ। त्यसको लागि हामीले होमवर्क गर्नुपर्छ भन्ने मैले चाहेँ। अलिकति रवि सरले बढी निराशका कुरा गर्नुभयो, निराशाको कुरो होइन। तपाईँसँग भएको खर्चको जुन अहिले तपाईँले भन्नुभएको कुरामा मैले दुई चारवटा कुरा पुनर्निर्माणको पैसा 55 अरब, खानेपानीको 43 अरब, सहरी विकासको 37 अरब, सिँचाइको 27 अरब र ऊर्जा मन्त्रालयको 1 खरब 5 अरब पैसा भौतिक पूर्वाधारको तपाईँले भनिहाल्नुभयो, शिव सरले तपाईँले नि भन्नुभयो, यो जम्मै पैसा 4 खरब जति पैसा पुँजीगत खर्च गर्ने पैसा चाहे त्यो प्रदेश सरकारले होस् चाहे स्थानीय तहको सरकारले होस्, उपभोक्ता समितिले केही स्थानीयका काम गरे होलान्, तर सबै काम गर्ने तपाईँ निर्माण व्यवसायी साथीहरूले हो, जो स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा तपाईँहरू एउटा ठुलो एउटा संवाहक हुनुहुन्छ। यो सरकारले त्यसरी हेर्नुपर्छ भन्ने मेरो धारणा छ।
रवि सर, तपाईँ देशभरिका निर्माण व्यवसायीको नेतृत्व गरिरहँदा देशभरिका निर्माण व्यवसायीहरूलाई सम्भावना छन् है, अवस्था छन्, जस्तो डाक्टर साहबले देखाएका यी दृष्टान्तहरू हेरिरहँदा हामी निराश हुनुपर्ने छैन, आशावादी धेरै कुराहरू छन् भनेर बुझाउन सक्ने अवस्था छ कि छैन तपाईँको?
हामीले जुन अहिलेसम्म लकडाउनको चैत्र 11 देखि आज जेठको 18 गतेसम्म जुन तयारीहरू गरेका छौँ त्यो पर्याप्त नभएको कुरा हामीले महसुस गरेका छौँ। त्यो पर्याप्त हाम्रो बोर्डरमा पर्याप्त भएन, टेस्टिङमा पर्याप्त भएन। त्यस्तै गरेर अब आगामी दिनमा विकास निर्माणको कामहरू हामी सुरु गर्न जाँदाखेरि पनि त्यो पर्याप्त नहोला भन्ने कुरालाई म सतर्क र सजग मात्र गरिरहेको छु, म खबरदारी गरिरहेको छु। म पटक्कै पनि निराश छैन, किन भन्दा यो मुलुकको विकास भयो भने, यो मुलुकमा समृद्धि भयो भने म समृद्ध हुन्छु र यो मुलुकको समृद्धिको संवाहक हामी निर्माण उद्योगी हौँ। हामीले रोजगारी पायौँ भने, हामीले व्यवसाय गर्न पायौँ भने नेपालको सबै उद्योगहरू फस्टाएर जान्छ। हामीसँग सिमेन्ट, छड जस्ता खाद्यान्न, म्यान पावर सबै। म त के भन्छु भन्दाखेरि कृषि पछिको सबभन्दा आशलाग्दो उद्योग भनेको निर्माण उद्योग हो। यहाँ धेरैवटा निर्माणमा धेरैवटा रोजगारीको सिर्जनाको सम्भावनाहरू छ। त्यसको लागि सरकारले केही ऐन कानुनहरू परिवर्तन गर्नुपर्छ, जुन परिवर्तन गर्दाखेरि सम्बन्धित क्षेत्र हामी निर्माण उद्योगीलाई पनि समावेश गराएर त्यो ऐन कानुनहरू संशोधन गर्नुपर्छ।
यो कृषि पछाडिको आशा लाग्दो क्षेत्र हो निर्माण क्षेत्र, र अहिले हामी भनिराखेका छौँ 15 लाख जुन भिसा सकिएका आउन चाहेका त्यस्ता श्रमिकहरू चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भनिरहँदा अब उहाँहरूको रोजगारीको सम्भावना पनि हामीले तपाईँकै निर्माण क्षेत्रमै देखिरहेका छौँ, बढीभन्दा बढी रोजगारीको सम्भावना।
हजुर,
त्यसकारण अब यसलाई अब अगाडि बढाउनका लागि तपाईँहरूको व्यवसायीको महासङ्घको प्रयत्न के हुन्छ?
एकदम धेरै छ। हामी सरकारलाई सम्मान्य प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, अन्य विकास मन्त्रालयका सबै मन्त्रीज्यू लगायत सबै हामीले अर्थ समिति, लेखा समिति, विकास समिति लगायत सबैलाई नेपालमा निर्माण उद्योगलाई फस्टाउनको लागि के के गर्नुपर्छ भनेर हामीले सुझावहरू लिपिबद्ध गरेर दिएका छौँ। यो अहिले मैले राखेको कुरा पनि त्यसमा समावेश थियो, जुन अहिले मैले रिटेन्सन मनीको कुरा। अनि हामीले के भनेका थियौँ भने नेपालमा 4 किसिमको कन्ट्र्याक्टर डेभलप गर्नुपर्छ। एउटा 5 करोडसम्मको काम गर्ने स्थानीय लेभलको निर्माण व्यवसायहरूलाई सरकारले डेभलप गर्नुपर्छ। एउटा 25 करोडसम्मको काम गर्ने प्रदेश स्तरको निर्माण व्यवसाय कम्पनीहरूलाई डेभलप गर्नुपर्छ। अर्को 1 अरबसम्मको काम गर्ने नेपाली निर्माण कम्पनीहरूलाई डेभलप गर्नुपर्छ। र अर्को त्योभन्दा माथिल्लो स्तरको अन्तर्राष्ट्रिय स्तरको काम गर्ने क्षमता राख्ने निर्माण उद्योगहरूलाई डेभलप गर्नुपर्छ। त्यसको लागि सरकारले सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नुपर्छ र त्यो सार्वजनिक खरिद ऐन संशोधन भयो भने नेपालमै निर्माण उद्योगमै 30 लाखभन्दा बढी रोजगारी सिर्जना हुने अवस्था छ। अहिले हामीसँग लगभग 15 लाख रोजगारी छ। त्यो रोजगारी हामीसँग भएको रोजगारीहरू असङ्गठित मजदुर श्रमिक साथीहरू नै हो। उहाँहरू किसान हुनुहुन्छ, उहाँहरू बर्सातमा खेतीपातीको समयभन्दा बाहेकको समयमा चाहिँ हामीसँग आएर काम गर्नुहुन्छ र हामीले काम गर्ने समय र उहाँहरूको फुर्सद हुने समय चाहिँ लगभग मिल्न जाने हुँदाखेरि लगभग हामीले नेपाली दाजुभाइ दिदीबहिनी 10 लाख असङ्गठित क्षेत्रका श्रमिक मजदुरहरू किसानहरूलाई हामीले काम दिएको अवस्था छ।
निर्माण क्षेत्रमा अहिले 15 लाख श्रमिकहरू हुनुहुन्छ र कामदारहरू हुनुहुन्छ, अब त्यसलाई डबल गर्न सकिन्छ, 30 लाख पुर्याउन सकिन्छ भनिरहँदाखेरि हाम्रो वैदेशिक रोजगारीबाट फर्किनेहरू 12-15 लाख आउँदै हुनुहुन्छ भनिरहँदाखेरि निर्माण क्षेत्रले त्यसलाई रिकभर गर्न सक्दो रहेछ।
हजुर
फेरि अर्को उहाँले कस्तो राख्नुभयो भने यो जुन बेला जति बेला निर्माणको काम हुँदैन कृषिको काम हुन्छ, उहाँहरू कृषिमा लाग्नुहुन्छ र जति बेला निर्माणको काम हुन्छ कृषिमा त्यति धेरै काम हुँदैन, त्यति बेला निर्माण काम हुन्छ। दुवै हाम्रो कृषि र निर्माण दुवै एकैचोटि उठ्न सक्ने सम्भावना उहाँको भनाइबाट देखिन्छ। तपाईँहरूले त्यो देख्नु भएको छ कि छैन?
देशमा एउटा बेरोजगारीहरूको सङ्ख्या निकै ठुलो चाहिँ हुन सक्छ। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा निर्माण क्षेत्र पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो र निर्माण क्षेत्रले जति धेरै कामहरू सिर्जना गर्न सक्छ र त्यो अरूले गर्न सक्दैन। त्यस सन्दर्भमा प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू पनि आएका छन् र निर्माण क्षेत्रमा त अझ रोजगारी सिर्जना गर्न सक्ने अब सधैँभरि नभए पनि जुन सिजनमा उहाँहरू काम गराउनुहुन्छ त्यो सिजनमा युवाहरू चाहिँ बेरोजगार अवस्थामा रहने र खेतीपातीको सिजनमा उहाँहरूको काम नहुने, यो बडो राम्रो चाहिँ नि परिस्थितिमा हामी रोजगारीलाई व्यवस्थित गर्न सक्छौँ। विदेशबाट पनि सङ्ख्या, बेरोजगारी सङ्ख्या बढ्ने, हाम्रै देशका बेरोजगार युवाहरू पनि श्रम बजारमा थपिँदै जाने, त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्नको निम्ति उपयुक्त तालिम को प्रबन्ध पनि गर्न पर्यो। त्यो तालिमको निम्ति निर्माण व्यवसायीलाई 3 महिनासम्म तालिम तपाईँ दिनुहुन्छ भने हामी 3 महिनाको चाहिँ आधारभूत तलबको न्यूनतम तलब स्केल चाहिँ नि सरकारले नै बिहोर्छ। बजेटले पनि त्यसतर्फ सम्बोधन गरेको छ।
डाक्टर साहबतिर जान चाहेँ। डाक्टर साहब,
अब यहाँनिर कहाँनिर हाम्रो काम गर्ने तौर तरिका मिलाउन सकिया छैन भने रवि सरहरूलाई जुन काम दिने आयोजना प्रमुखहरू उहाँहरू खालि इन्ड रिजल्ट मात्रै खोज्नु भएको छ, बना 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 बनेको हेर्न मात्रै आउनुहुन्छ। तर उहाँहरूले ल्याउने लेबर फोर्स नेपालबाट डेभलप गरौँ भनेर आयोजना प्रमुखहरूले प्रत्येक आयोजनाको डिजाइन गर्दाखेरि हामीले पटक पटक भनेका छौँ, उहाँहरूलाई चाहिने लेबर, उहाँलाई चाहिने प्लम्बर, उहाँलाई चाहिने डकर्मी, उहाँलाई चाहिने डोजर चलाउने मालिक अथवा स्क्याभेटर चलाउने मान्छे अथवा अलकत्रा मोल्ने मान्छे, यो जम्मै स्किल मान्छेहरूको प्रत्येक आयोजनाले ह्युमन रिसोर्सको डिमान्ड सिट बनाएर मलाई चाहिँ निर्माण व्यवसाय साथीहरूसँग बसेर 1 खरब पैसा चाहे त्यो ऊर्जा मन्त्रालयमा गएको होस्, चाहे त्यो भौतिक मन्त्रालयमा गएको होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ सिँचाइ मन्त्रालयमा गएको होस्, किनभने 4 खरब मध्येको त 1 खरब पैसा त कसलाई भन्दाखेरि भने बेरोजगार युवा युवतीलाई हामीले चाहिँ रोजगारीमा लाउन सक्छौँ भन्ने कुरो जस्ता प्रदायक संस्थाहरूले पनि तालिम आउनलाई तालिम मात्रै दिने, उसको पनि पहिचान गर्ने क्षमता अभाव, निर्माण व्यवसायीहरूलाई पनि ठेक्का नपाएसम्म त्यसलाई डेभलप गर्न परेन, ठेक्का पाएको दिनमा जहाँबाट मान्छे ल्याएर आए पनि काम सघाउनु पर्ने उहाँहरूको बाध्यता, र आयोजना प्रमुखहरूले यो काम कसले गर्दैन भन्ने कुरो मतलब छैन, ठेकेदारलाई ठेक्का दिएपछि मेरो काम सकियो भन्ने बस्ने चिन्तन जुन छ यसलाई हामीले समग्र रूपमा नेपालको परिस्थितिमा विशेष मोडेल बनाएर संरचनागत व्यवस्थापन गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
रवि सरतिर जान चाहेँ। रवि सर, अब यो यदि उहाँहरूले यो समयमा यसलाई सम्बोधन गर्नु भएन भने अब निर्माण व्यवसायीको तर्फबाट तपाईँहरूको सपोर्ट कहाँनिर हुन्छ, त्यो चाहिँ भनिदिनुहोस्।
जुन हामीले 27 बुँदे कुरा सुझावहरू दिएको थियो, त्यो सुझावको विषयमा सामान्यतया उहाँहरूले अध्ययन गरेर हामीसँग छलफल गर्यो भने क्लियर हुन्थ्यो। अहिले क्रेडिट लाइन भन्ने जुन नयाँ व्यवस्था लागू गरेको छ त्यसले गर्दाखेरि कन्स्ट्रक्सन कस्ट चाहिँ 2% वृद्धि भयो। त्यही भएर यसमा ध्यान दियोस्, यसलाई हटाइयोस् पनि भनेका छौँ। र सँगसँगै हामीले के पनि भनेका छौँ भन्दा अहिले जुन बिडिङ क्यापेसिटी लागू गरेको छ त्यो बिडिङ क्यापेसिटी किन लागू गरे भन्दा कन्ट्र्याक्टरहरूले आफ्नो क्षमताभन्दा बढीको काम ओगटे र समयमा काम सम्पन्न गर्न सकेन भनेर यो बिचौलिया कन्ट्र्याक्टरहरूको हातमा मुलुकको विकास बजेटको 8-10% गएको छ, चाहे विदेशीलाई भनौँ चाहे स्वदेशीलाई भनौँ। त्यो अवस्था चाहिँ सरकारले अध्ययन गर्नुपर्ने हो, तर हामीले खबरदारी गर्दा पनि त्यसको प्रतिफल पाएका छैनौँ।
अबको बजेट कार्यान्वयनको विषयमा हामी छलफल गरौँ सभापतिज्यू। अब कार्यान्वयन गर्नका लागि हिजोका जटिलताहरूलाई हामीले एकचोटि फर्केर हेर्नुपर्छ। अघि रवि सरले भन्नुभयो पूर्व हुने बित्तिकै सबै जानकार हुने र कुर्सीमा बसुन्जेल चाहिँ उसले आफ्नो दायित्वबोध नगरिदिँदाखेरि जटिलताहरू चाहिँ अहिले फेस गर्नु परेको अवस्था छ। त्यसकारणले अर्थ समितिको भूमिका विशेष गरी यस्ता खालका ऐन, यस्ता खालका संरचनाहरू अनावश्यक संरचनाहरू छन्, अत्यावश्यक संरचनाहरू बनेका छन्। त्यसकारणले यस्ता विषयमा चाहिँ समितिको ध्यानाकर्षण कतिको हुन्छ अब बजेट कार्यान्वयनको दिशामा?
अब यसलाई हामीले नीतिगत रूपले, कानुनी रूपले अब सल्टियाएर जानुपर्छ र अब यो राख्नु हुँदैन। हाम्रो समितिको ध्यान त्यतातर्फ गएको थियो, गएको छ र हामीले पटक पटक सार्वजनिक खरिद ऐनलाई समय सापेक्ष बनाउनको निम्ति छिटोभन्दा छिटो सरकारले सदनमा विधेयक पेश गरोस् भनेर हामीले माग पनि गरिरहेका छौँ। आगामी दिनमा निर्माण क्षेत्रमा काम गर्दाखेरि हुन सक्ने समस्याहरूलाई सरल ढङ्गले गर्न सक्ने काहीँ मुद्दा मामिला बेगर नै अगाडि जान सक्ने अवस्थाको सिर्जना हाम्रा कानुनी रूपमा नीतिगत रूपमा केही समस्याहरू छन् भने त्यसलाई केलाएर हेरेर समिति चाहिँ त्यो कुरा गराउनको निम्ति सरकारलाई के के गर्नुपर्ने हो त्यो सहयोग गर्नको निम्ति समिति तत्पर छ।
आम जनतालाई के आह्वान गर्न चाहनुहुन्छ र निजी क्षेत्रलाई के आह्वान गर्न चाहनुहुन्छ र सरकारलाई के दबाब दिन चाहनुहुन्छ?
सबैले एउटा अनुभूति हुने गरी रिवार्ड र पनिसमेन्टको सिस्टम सबैलाई हुनु पर्यो। नम्बर एक, हामीले निर्माण व्यवसायीहरूलाई जसरी सहजीकरण गर्ने हो उहाँहरूको समस्या हामीले सुन्नै पर्छ, त्यसले निराकरण गर्नै पर्छ, यो बसेर सल्टाउने कुरा हो। दोस्रो कुरा, उहाँहरूलाई ट्रेनिङ प्रदायक संस्थाहरू र उहाँहरूको बिचमा जोडिन जरुरी छ। हामीले इन्टरनेसनल कन्ट्र्याक्टर होइन, हामीले स्वाभिमानी नेपाली ठेकदारहरूलाई, व्यवसायीहरूलाई विकास गर्ने हो। हामीले निर्माण व्यवसायी साथीहरूलाई पनि मेरो विनम्रताको साथ आग्रह के छ भने हामी प्रविधिलाई अलिकति इन्हान्स गरौँ, हाम्रो क्वालिटी कामलाई डेलिभरी गरौँ र हामीले गरेको कमिटमेन्टलाई पुरा गरौँ। र साँच्चै भन्नुहुन्छ भने यो जम्मै समस्या समाधान गर्नलाई मलाई चाहिँ अन्तर्क्रिया नै हो।
सार्थक खालको अन्तर्क्रिया होस् र यो मुलुकको विकास समृद्धिका लागि त्यो अन्तर्क्रियाले पक्कै पनि केही टेवा पुगोस् भन्ने अपेक्षा डाक्टर साहबको नि हो। हाम्रो सभापतिज्यू रवि सिंह डाक्टर साहब, यहाँहरू सबैलाई तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा निर्माण बहस गऱ्यौँ। निर्माण क्षेत्रका लागि विनियोजित सरकारको बजेट अपर्याप्त होइन, तर कार्यान्वयनका हिजोका जटिलता आजैदेखि फुकाउँदै जाने हो भने त्यसले हिजोभन्दा राम्रो परिणाम ल्याउन सक्छ भन्ने यो छलफलको निष्कर्ष पनि हो। र सँगसँगै 15 लाख रोजगारी दिएको निर्माण क्षेत्रले 30 लाख रोजगारी दिन सक्छौँ र त्यो पनि सिजनल आदि समय कृषि क्षेत्रमा काम गरेर आदि समय निर्माण क्षेत्रमा काम गर्ने जुन खालको अवस्था अध्यक्षज्यूले देखाउनु भएको छ, यदि साँच्चै त्यो अवस्था हो र त्यो अवस्थाप्रति साँच्चीकै सम्बन्धित सरोकारवालाहरूले बुझिदिने हो भने अहिलेको कोभिड, यो कोरोनाको सङ्क्रमण हाम्रा लागि चाहिँ अवसरको रूपमा बदलिन सक्छ। यो आजको छलफलको निष्कर्ष पनि हो। दर्शकवृन्द, हामी भोलि फेरि अर्को विषय र प्रसङ्गमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।